सुनसरीको इटहरीमा एउटै कक्षामा अध्ययनरत दुई बालक बेपत्ता भएका छन्। इटहरी 2 देवीथान घर भएका र महेन्द्र माविको कक्षा 4 मा अध्ययनरत 14 वर्षीय रञ्जित निरौला र 11 वर्षीय लकी विक्रम शाह चैत्र 29 गतेदेखि बेपत्ता भएका हुन्। विद्यालयमा परीक्षा सकेर घर हिँडेपछि दुवैजना अहिलेसम्म घर नआएको बेपत्ता रञ्जित निरौलाको आमा रचना निरौलाले जानकारी दिनुभयो। छिमेकी दुवै परिवारले 30 गते इलाका प्रहरी कार्यालय इटहरीमा खोज तलासको लागि निवेदन दिएका थिए, तर दुवै बालक अहिलेसम्म फेला पर्न नसकेको निरौलाको गुनासो छ।
भेटेर हामीहरूमा हो, हामीहरूको चित्त कस्तो हुन्छ। अब जसरी भी हामीहरूको छोरा भेटोस्, त्यति हामीहरूको अब तपाईँहरूको निवेदन र भेटोस्, यति आशा।
तपाईँहरू कहाँ कहाँ पुग्नुभयो खोज्दै गर्दा?
हामीहरू त अब सब ठाउँमा खोजेको, अब निराश भएर तपाईँहरूसँग आएको। अब तब हामीहरू पनि कोसिस गरौँ जति तक सक्छौँ नानीको खोज्नको लागि। तपाईँहरू भी मिडिया टिडियामा अब तपाईँहरूको हात छ होइन।
मेरो भाइ 29 गते इक्जाम दिने क्रममा चाहिँ घरबाट अब जान्छु भनेर निस्केको। अनि त्यसपछि स्कुलमा गएपछि अब हामीले त घरबाट पठाएदेखि नै घर नफर्केपछि त अब स्कुलबाटै त हो नि होइन, स्कुलबाट हरायो। अनि एकैचोटि हामीले चाहिँ उनीहरूको साथीबाट थाहा भयो अब आएको छैन, बेलुकासम्म आएको छैन। अनि जब हामी बेलुका खोज्न गयौँ, अब घर नआइकन अब स्कुलबाटै हराउने भन्ने कुरा जस्तो भयो। अब हामीले सोच्यौँ अब अलिक बेलुका होस् न, राति आए आउँछ कि भन्ने तरिकाले चाहिँ अब ढिलो गरेर बेलुकासम्म हेऱ्यौँ। नआएपछि अब त्यही हाम्रो त्यहीँको प्रशासनमा गएर पनि त्यहाँ भनेपछि अनि भोलिपल्टको बिहान हामी स्कुलबाट निवेदन लिएर आएर हामीले 30 गतेको दिन चाहिँ इलाकामा उजुरी गरेको।
अहिले विद्यालय प्रशासन, आफन्त र प्रहरीले बालकको खोजी कार्य गरिरहेको छ। आफन्तहरूले बालकको खोजी गरिदिन सबै निकायसँग माग गरेका छन्। बालकहरूलाई कसैले भेटाएमा 9810584441 यो नम्बरमा वा प्रहरी कार्यालयमा सम्पर्क गरिदिन आफन्तहरूले आग्रह गरेका छन्। यता इटहरीका डीएसपी खगेन्द्र खड्काका अनुसार 29 गते 3 जना बालक एकैपटक हराएको र साँझ एकजना भने परिवारको सम्पर्कमा आए पनि दुईजना अझै फेला पर्न नसकेको बताउनु भएको छ। आफन्तहरूले खोज तलासको लागि निवेदन दिएपछि सबै प्रहरी कार्यालयमा फोटोसहित परिपत्र गरेका खोजी गरिरहेको उहाँले बताउनुभयो।